दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी धनगढी उपमहानगरपालिकामा आएका छौँ। दर्शकबिन, विशेष त यतिखेर भने लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको प्रथम प्रदेश अधिवेशन चलिरहेको छ। यहाँ प्रदेशभरिबाट विभिन्न आदिवासी तथा जनजातिहरूको आगमन भएको छ। हुन त आदिवासी र जनजाति भन्ने बित्तिकै नेपालको रूपान्तरण, परिवर्तन र राजनीतिक परिवर्तनका योद्धा हुन् भन्दा फरक नपर्ला। चाहे त्यो 104 वर्षीय जहानीय राणा शासनको अन्त्य, 2007 सालको प्रजातान्त्रिक उदयका ती इतिहासका पानाहरू पल्टाउने हो या 2046 साल वा 62-63को आन्दोलनका कुराहरू गर्ने हो भने नेपालको रूपान्तरण र परिवर्तनका निमित्त आदिवासी र जनजातिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तर पछिल्लो समय भने आदिवासी र जनजातिका हक अधिकारहरू नेपालको संविधान 2072 का विभिन्न धारा उपधाराहरूमा अङ्कित त गरियो, तर ती आदिवासी जनजातिकाहरू आफै उहाँहरूलाई आफ्ना हक अधिकारहरू कागजी रूपमा मात्र सीमित भए तर वास्तविक भएनन् भन्ने उहाँहरूको गुनासो आइरहेको छ। वास्तवमा हामीलाई सिँढी मात्रै बनाइयो भन्ने उहाँहरूको प्रमुख गुनासो छ। आउनुहोस्, यसै विषयमा हामी के आदिवासी जनजातिहरूलाई भोटको रूपमा मात्र युज गर्ने त ती जनप्रतिनिधिहरूले उहाँहरूका मागहरू, उहाँहरूका अधिकारहरू के सम्बोधन गरिनु पर्दैन? आउनुहोस्, यसै बीचमा हामी यहाँ सहभागी विभिन्न आदिवासी जनजातिसँगै विभिन्न जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरू के भन्नुहुन्छ? दर्शकबिन, यतिखेर भने हामी धनगढीमा छौँ। धनगढीमा यतिखेर आदिवासी तथा जनजातिको अधिवेशन चलिरहेको छ। यसै क्रममा विभिन्न यहाँ आएका व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो बिचमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश माननीय प्रदेश सभा सदस्य माननीय प्रकाश बमज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। मान्यज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद सर, एकदम ठिक छु।
पछिल्लो समय हजुर निर्वाचित भएर आइसके पछाडि आदिवासी र जनजातिकाहरूका ती मागहरू, मुद्दाहरू कसरी सम्बोधन गरिराख्नु भएको छ? कस्तो खालको बोध फिल हुन्छ आफूलाई?
वास्तवमा नेपालमै आदिवासी जनजाति साथीहरू केही वर्ष अगाडिसम्म पछाडि नै परेको समाज हो। यो कुराले त हामीले स्वीकार पनि गरेका छौँ। तर नेपालमा परिवर्तन ल्याउनको निमित्त तिनै आदिवासी जनजातिहरूको महत्त्वपूर्ण भूमिकाहरू विगतका दिनहरूमा हामीले देखेकै हौँ। यो म सरकारमा सुदूरपश्चिम प्रदेशको संसदभित्र प्रवेश गर्दै गर्दा मैले सोचेको भन्दा केही भिन्न परिस्थिति मैले त्यो भित्र पाएको छु। जुन कुरा सोचेर आएको थिएँ त्यो गर्न सकिएको मैले महसुस गरेको छैन र यो एक वर्ष त्यति उत्पादनमूलक अवस्था चाहिँ हामीले देखेको छैनौँ र आदिवासी जनजातिका लागि मात्र होइन, अन्य क्षेत्रमा समेत पनि हामीले धेरै सोचेको जस्तो प्रगति गर्न सकेको जस्तो मलाई लाग्दैन।
यहाँ आएका विभिन्न आदिवासी जनजातिहरूसँग हामीले कुराकानी गऱ्यौँ। यो राजनीतिक दलभित्र पनि हामीलाई चाहिँ टिकट दिन मनाइ गर्ने बहुत गाह्रो हुन्छ हामीलाई, हामी अल्पसङ्ख्यक भएकै कारणले गर्दा हो कि भन्ने उहाँहरूबाट त्यो किसिमको अभिव्यक्ति आएको थियो। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो कुरा चाहिँ म मान्न सक्दैन। टिकट दिने एउटा प्रक्रिया छ, त्यो प्रक्रियाभित्र जो जो अटाउँछ टिकट दिने कुरा हो। त्यो बेला यो आदिवासी जनजाति अथवा यो अन्य जाति यता कुरा हेरिने कुरा पनि आउँदैन। दुईवटा कुरा छ, एउटा त हामीले आफ्नो समाजमा गरेका क्रियाकलापहरूको आधारमा पनि हुन्छ र अर्को पार्टीभित्र गरेका विभिन्न बेला पटक पटकमा गरिरहेका हाम्रा क्रियाकलापका आधारमा टिकटको निर्णय हुने गर्दछ। मलाई लाग्छ आदिवासी जनजाति साथीहरू पनि त्यो भित्र छन्, नपाएको टिकट नपाएको त म मान्दै मान्दैन। कतिपय यस्तो क्षेत्रहरू छन् जहाँ आदिवासी जनजाति बाहेक अरूले कम पाएको पनि क्षेत्रहरू पनि धेरै जस्तो देखिएको छ, नपाएको नभएको होइन। कैलालीकै लगभग धेरै क्षेत्रमा आदिवासी साथीहरूले नै टिकट पाएका हुन् र जुन उहाँहरूले हामीले पाउन सकेनौँ भन्ने कुरा हो, त्यो कुनै एउटा कुनै जाति अरू अलग होला, कुनै परिस्थिति बस नपाएको हुनसक्छ। तर जुन कुरा हजुर सोध्नुभयो यो उहाँहरूले नपाउने भन्ने कुरा होइन, उहाँहरूको मूल्याङ्कनको आधारमा निर्णय चाहिँ हुन्छ।
जस्तो कि तपाईँ प्रदेश सभा सदस्य भइसके पछाडि अब चाहिँ आदिवासी जनजातिका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ?
वास्तवमा आदिवासी जनजातिहरूको तराईमा कैलालीमा हेर्ने हो भने कैलाली र कञ्चनपुरमा त उहाँहरू पनि केही अगाडि बढेको आर्थिक हिसाबमा, सामाजिक हिसाबमा, धार्मिक हिसाबमा हरेक क्षेत्रबाट अगाडि बढेको केही देखिन्छ। तर पहाडी क्षेत्रमा जाने हो भने अझ पनि उहाँहरू धेरै पछाडि परेको देखिन्छ। धेरै जसो आदिवासी साथीहरू पहुँचभन्दा धेरै कुराको पहुँचभन्दा पनि टाढा भएको देखिन्छ। वास्तवमा उहाँहरूका निमित्त विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने अत्यन्तै आवश्यक छ र धेरै साथीहरू आज कामको आवश्यकता महसुस गरेर विदेशिनु परेको छ, भारततिर बढी पलायन भएका हामी देखिरहेछौँ। त्यसैले उहाँहरूलाई के गर्नुपर्छ र त्यसका निमित्त कुनै कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरामा म आफूले सोच्दछु र सचेत पनि छु। त्यो कुरामा, यी कुरामा पटक पटक सदनमा आवाज पनि उठाउँछु र उठाएको पनि छु।
समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, यतिखेर हामी धनगढीमा छौँ। यहाँ लोकतान्त्रिक जनजाति आदिवासी महासङ्घको प्रथम प्रदेश अधिवेशन चलिरहेको छ। यसै क्रममा हामी यहाँ आएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा एकजना दिदी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दिदी नमस्कार, तपाईँको नाम?
नमस्कार भाइ, मेरो चाहिँ आइती राई, सन्चै छु।
सन्चै हुनुहुन्छ? कुन ठाउँबाट आउनुभएको?
म चाहिँ यता धनपा 12 बीबाट हो।
ए तपाईँहरूको छरछिमेकबाट अरू पनि आउनु भएको छ कि तपाईँ मात्रै?
आउनुभएको छ हाम्रो एक गाउँ बिगाउँबाट, अहिले यहाँ सबैजना आउनुभएको छ।
ए जस्तो कि यहाँ आइसके पछाडि चाहिँ यहाँभन्दा अगाडि हुन त समाज रूपान्तरण र परिवर्तनको लागि तपाईँ पनि आफै अनवरत रूपमा लागिराख्नु भएको छ। म जनजाति आदिवासी भएकै कारण समाजमा हेपिएर बस्नुपर्ने हिजोको दिन र आजको दिनमा के फरक छ, के फरक पाउनुहुन्छ तपाईँ?
अब त्यो त स्वत जो व्यक्ति चाहिँ होइन काम गर्दै जान्छ नि त्यसैलाई थाहा हुन्छ कि। अब समाजले त प्राय बाहिरबाट हेर्नेले त के भन्ने हुन्छ भने सबै ठिकै छ होइन, यिनीहरूको अधिकारहरू हामीले दिएकै छौँ भन्छ, तर जो व्यक्तिले भोगेको हुन्छ नि त्यसलाई मात्रै थाहा हुन्छ कि। अब पहिला के थियो भने पहिलाको भन्दा त अब केही जनजातिहरू आदिवासीहरू चाहिँ अहिले अगाडि नै बढिरहेको छ है, तर स्वतः पाउनुपर्ने हाम्रो अधिकारहरूमा चाहिँ हामी पछाडि नै छौँ।
ए
अहिले त्यस्तो त्यति परिवर्तन भएको छैन, त्यसैको लागि चाहिँ हाम्रो यो अहिले अधिवेशन भइरहेको।
जस्तो दिदी चुनावको बेला त जनजाति आदिवासीहरूका तपाईँहरूका माग मुद्दाहरूलाई चाहिँ हामी समेट्छौँ, तपाईँहरूका मागहरू सम्बोधन गर्छौँ भनेर चुनावी मैदानमा त त्यति बेला घर दैलो गर्नुहुन्छ होला होइन?
हजुर,
र जितिसके पछाडि कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ उहाँहरूबाट?
अब त्यो त चुनावको माहौल र पछाडिको माहौल त फरकै हुन्छ। हेर्नु है, जो पनि अगाडि भन्छ नि आफूले केही पाउनको लागि त उहाँहरू अब जो पनि त्यसरी नै लागेको हुन्छ कि, तर एकदम निस्वार्थ रूपमा र जे बोलेको थियो त्यो वचनमा चाहिँ पुरा गर्ने यहाँ अब जो हुन्छ हाम्रो नेताज्यूहरू पाइन्न के। अब हामी पनि पुर्खौँ पहिल्यैदेखि है, म चाहिँ एउटा जन्मजातै भन्ने पनि भयो, जन्ममा त अब बचपनदेखि त भोट हाल्ने होइन है, मेरो खुनमा चाहिँ मैले नेपाली काङ्ग्रेसै हो होइन, तर म यति लागेको छु कि त्यसपछि किनभने जति मैले पाउनुपर्ने अधिकारहरू चाहिँ पाइरहेको मलाई अनुभव नपाइरहेको अनुभव छ के।
किन माएन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
किन पाएन होला? अब सबैभन्दा त अब आदिवासी भएर नै हो एउटा कुरा, दिन त उहाँहरूले चाहिँ दिनै हुन्छ, त्यसमा पनि हाम्रो विभिन्न जातहरू हुन्छ के, विभिन्न हुन्छ, अब कति क्राइटेरिया छ कति के छ भन्ने हुन्छ। त्यही पनि के हो भने अब उहाँहरूको गर्दै जाँदा हो या अब के हो है, अब हामीलाई चाहिँ लाग्छ हामीले त आफ्नो योगदान दिएकै हुन्छौँ, तर उहाँहरूबाट चाहिँ हामी अलिकति विभेदमा चाहिँ परेकै छौँ।
अब चाहिँ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ दिदी हजुरलाई?
अब हामीले के भइदिएको हुन्थ्यो भने जो हो जति पनि हाम्रो आदिवासीहरू छन् होइन, आदिवासीहरूलाई चाहिँ उहाँहरूको योगदान अनुसार उहाँहरूको होइन एकदम सक्रिय भएर लागेको हुन्छ, त्यो अनुसार चाहिँ पार्टीले एकदमै हेर्नुपर्ने आवश्यकता हुन्छ के। अब स्थानीय चुनावमा तपाईँले कुरा उठाइहाल्नुभयो, स्थानीय चुनावमा म पनि दावेदारी हो कि वडाको सदस्यको है, तर सुरुमा चाहिँ ठिक छ भनेर अब नाम पनि अब लगभग 100मा 25 अरे 50सम्म पुगिसकेको थियो है, तर लास्टमा के भयो भने टिकट दिने बेला चाहिँ ल भएन, फल्नालाई यता राख्यो यता राख्यो भन्ने कुरा भयो। अब जो पुग्नुपर्ने हामी निकायमा चाहिँ पुगेनौँ होइन, त्यसमा त टिकट दिने प्रक्रिया भनेको त अब वडाबाट हुँदैन नि त होइन, केन्द्रबाट नै तोकिएर अब जिल्लाहरू हुँदै आएको हुन्छ नि त, त्यसैबाट गर्दाखेरि पछि हुँदैन भन्ने कुरा गरे, ल ठिकै छ, तर कुनै न कुनैमा पनि समावेश गरेर मिलाउनु पर्छ कि। अब मलाई के लाग्छ भने अब हामीले जो अहिले यो हाम्रो प्रथम अधिवेशन हो के, यो सुपकै पहिला तदर्थ समिति थियो, अब अहिले चाहिँ हाम्रो वडादेखि लिएर केन्द्र महाधिवेशनसम्म नै हाम्रो यो प्रथम अधिवेशन हुँदैछ। यसमा चाहिँ हामीले आदिवासी जनजातिहरूले आफ्नो हक अधिकारको लागि नै हामी लागेर जुटी परेका छौँ कि। यसमा चाहिँ अब हामी केही न केही होला जस्तो हामीलाई आशा छ।
जस्तो कि दिदी आदिवासी जनजातिहरूलाई हिजोको दिनमा यो समाजले हेर्ने दृष्टिकोण र आजको दिनमा हेर्ने त्यो दृष्टिकोण, चाहे सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक जुनसुकै दृष्टिकोणमा पनि केही परिवर्तन भएको छ भन्ने आभास भएको छ यहाँलाई?
परिवर्तन त आवाज त होइन, तर मलाई चाहिँ कस्तो लाग्दैछ, हुनुपर्ने कुराहरू भइरहेको छैन। हेर्नुहोस् है, हो अब झन् भइरहेको छैन।
जति हुनुपर्थ्यो त्यति भएको छैन।
पहिला किनभने पहिला हामी नेपाल राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ जिल्लाको थियो, जिल्लाको हुँदाखेरि हामीले बजेटहरू ल्याएर विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू है गरिराखेको हुन्थ्यौँ। अब अहिले के भइरहेको छ थाहा छ, यो प्रदेश बनाइसकेपछि अब ओडालाई जिम्मा दियो, ओडामा पाउनुपर्ने हाम्रो जो पहिचानको हाम्रो यो संस्कार सम्बन्धी कार्यक्रमहरू हुन्छ नि, उधौली उभौली हुन्छ, अनि हाम्रो यो लोसार हुन्छ है, विभिन्न हाम्रो आदिवासीहरूको कार्यक्रम हुन्छ नि, त्यसमा दिनुपर्ने रकमहरू त्यसको आधा आधा भइरहेको गइरहेछ के, यो कहाँ गइरहेछ, के भइरहेछ। अनि यो पहिला हामीले दिनुपर्ने जति बजेट हो त्यसैमा कार्यक्रम गरेका थियौँ, अब त्यसलाई पनि घटाएर जाँदाखेरि चाहिँ यो कहाँ के भइरहेको छ भन्ने कुरा चाहिँ हामीले यसलाई अहिले त्यो बुझ्न बाँकी नै छ के, अहिले भन्न सकिन्न। अब हुनुपर्ने चाहिँ हामीले पुरा नै हो, तर कसरी भइरहेछ भन्ने कुरा यसैको बारेमा चाहिँ हामी यो अहिले यो अधिवेशनमा उपस्थिति भइरहेछौँ के, यसलाई चाहिँ अगाडि बढाएर जानुपर्छ भन्नेमै हामी जोड हो।
अन्तमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद भाइ तपाईँलाई पनि होइन, हामीले मनको कुराहरू भन्न पायौँ। तर म के भन्छु भने तपाईँहरूले एउटा कुरा, तपाईँहरू एउटा पत्रकार भनेको पनि देशको अंश नै हो के। तपाईँहरूले हामीलाई सानोतिनो यस्तो कुरा मात्रै सोधेर होइन कि तपाईँहरूले पनि कहाँ को पछाडि परिरहेको छ है, को थिचोमिचोमा परिरहेछ, कोही हिंसामा परिरहेछ, त्यो कुराहरूलाई तपाईँहरूले पनि एकदमै ल्याइदिनुपर्छ के, मिडियामा ल्याएर है सहयोग गर्नुपर्ने अति नै आवश्यकता छ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर यहाँ आएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ, विभिन्न सहभागीसँग हामी कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो बिचमा एकजना दिदी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दिदी नमस्कार, तपाईँको नाम?
नमस्कार भाइ, विष्णुमाया मोक्तान, यहीँ धनपा 12 जोगेडा।
ए, कहाँबाट आउनुभएको दिदी? ए, जुगेडा। जुगेडामा मुक्तान भन्नुभयो है?
हजुर, तामाङ कास्टमै पर्छ यो मोक्तान भनेको चाहिँ हाम्रो गोत्र हो।
ए, तपाईँहरू कति जति सङ्ख्यात्मक रूपमा हुनुहुन्छ त्यहाँ?
छौँ हामी लगभग तपाईँको 135 धुरी छौँ हामी तामाङ।
135 धुरी हुनुहुन्छ।
हजुर,
जस्तो नेपालको संविधानमा जनजाति आदिवासीको सवालमा विभिन्न खालका हक अधिकारहरू राखिएका छन् होइन, ती हक अधिकार हामीले पाएका छौँ जस्तो महसुस हुन्छ कि के हुन्छ तपाईँलाई?
अब पूर्ण रूपले त चाहे यहाँको आदिवासी होस् चाहे जनजाति होस्, हर कुनै महिला होस् दलित होस्, सबैले पनि कसैले पनि पूर्ण रूपमा चाहिँ अधिकार पाएको अवस्था छैन होइन। त्यो चाहिँ जति पनि पायो, जसको च्यानल छ, जो अगुवा भएर आफ्नो के अरे आफ्नो आफन्तदेखि लिएर आफन्तवाद, कृपावाद, नातावाद भन्छन् नि, त्यस्तोहरूलाई चाहिँ पूर्ण रूपमै छ। हामी आदिवासी जनजाति दलितको हकमा पनि भनौँ, कुरा गरौँ, दलितको पनि केन्द्रमा मान्छे छ भने ऊ दलित हुँदैन कि, उसलाई त्यो सम्पूर्ण हक अधिकार पाएको हुन्छ उसले। अनि आदिवासीको पनि त्यही हालत हो। आदिवासी जनजातिमा पनि जसको पहुँच छ, माथिसम्म केन्द्रसम्म हात छ, त्यो मान्छेले चाहिँ सम्पूर्ण अधिकारहरू पाएको हुन्छ। पिसिने दलिने भनेको चाहिँ हामी जस्तै मात्रै हो कि, हामीलाई चाहिँ स्टेप खालि एउटा टेक्ने के बनाउँछ भने सिँढी मात्रै बनाउने, टेक्ने माथि केन्द्रमा पुगेपछि पहुँचमा पुगिसकेपछि सबै कुराहरू बिर्सिने, यो प्रवृत्ति चाहिँ हाम्रो नेताज्यूहरूमा छ। त्यसैले हाम्रो संविधानमा जति कुरा लेखिए पनि हामीले चाहिँ त्यो पूर्ण रूपमा पाएको छैनौँ।
वास्तवमा यस्तो चाहिँ किन भएको होला? सायद कि तपाईँहरूले बेला बेलामा घचघच्याएर नघचघच्याएर हो कि किन भएको होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ भाइ के हो भनेपछि यो चाहिँ पुर्खैदेखि एउटा गाडिएको जरा हुन्छ नि, रुखलाई एउटा रुख रोपेपछि त्यो रुखको हाँगा कति तलसम्म जरा तलसम्म पुगेको हुन्छ होइन, त्यो चाहिँ फाल्न सकिरहेको अवस्था हामी जनजातिले पनि छैनौँ, दलितले पनि छैनौँ, गैर दलितले पनि छैन। यो चाहिँ एकदमै फिजिएको जरा भएको कारणले यो चाहिँ हामीले उखाल्न सकेका अवस्था छैनौँ, त्यस्तो मलाई लाग्छ भाइ। हेर
ए, जस्तो कि दिदी अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूको? खासमा माग चाहिँ के हो, यो भइदिएको भए हुन्थ्यो जस्तो के लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ के लाग्छ भने हाम्रो यो अगुवाहरू हुनुहुन्छ जो होइन, देशलाई बनाउने, देशको जनतालाई चाहिँ एउटा समावेशीमा ल्याउने, हरेक अनि यो आन्दोलनहरूमा तपाईँको चुनाव माहौलहरूमा चाहिँ तपाईँको ल्याउँछन् नि एउटा घोषणापत्र, त्योहरूमा चाहिँ इमान्दारपूर्वक आफूले बोलेका बोलीहरू चाहिँ समावेशी रूपमा सबैलाई चाहिँ बराबरकै आफन्त नाता कृपा त्यस्तो बातहरू नलगाइकन सबैलाई चाहिँ मान्य हुने गरेर चाहिँ अगाडि जाओस् भन्ने चाहिँ मलाई लाग्छ भाइ।
हस्, समय दिनु यसको लागि धन्यवाद।
हजुर, धन्यवाद भाइ।
दर्शक पनि यतिखेर एकजना सहभागी हुनुहुन्छ हामीसँग। दिदी नमस्ते, कति बेला आउनुभएको?
हजुर नमस्कार भाइ। ए हामी भर्खरै भन्नु पऱ्यो, कति भयो, 11 बजीतिर आइपुग्यो।
हजुरको नाम?
मेरो पूर्णमाया तामाङ हो, धनपा वार्ड नम्बर 12।
ए, कहाँबाट आउनुभएको दिदी? ए, यस्तो कार्यक्रमहरूमा कतिको सहभागी हुने गर्नुभएको थियो यहाँभन्दा पहिले?
अब त्यति धेरै त हिँड्ने गरेको छैन भाइ, अब यसो कहिले कहिले फुर्सदको टाइममा यसो एकछिन हिँडिन्छ, त्यस्तो हो।
किन हिँड्नुहुन्थेन कार्यक्रममा? थाहा नपाएर हो कि कोही जाने साथीभाइ नभेटिएर हो कि?
अब थाहा पाए पनि भाइ यस्तो हो नि त, घरको पनि समस्या हुन्छ आफ्नो होइन, अनि त्यसैले पनि होला। अब बिस्तारै बिस्तारै हिँडिँदैछ भन्नुपऱ्यो।
जस्तो कार्यक्रममा हिँड्यो भने त धेरै कुरा यहाँ सिक्न पाइएला, बुझ्न पाइएला, साथीभाइसँग चिनजान होला होइन, धेरै कुरा थाहा हुन्छ। यो कार्यक्रममा जानुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब जान त मन लाग्छ नि, किन न अब धेरै कुराहरू थोरै घरमा मात्रै बसेर पनि थाहा हुँदैन है कुराहरू, अब बाहिर हिँडेपछि थाहा हुने नै हो सबै कुरो। अब पहिलो कुरा त अब हामी घर बसेर बोल्न पनि जान्दैन थियौँ होइन, अब अचेल भरे चाहिँ अब अलिअलि यसो हिँड्न थालेर अलिअलि चाहिँ बोल्न चाहिँ आउँछ।
ए, तपाईँ काम चाहिँ के गर्नुहुन्छ दिदी घरमा?
हामी घरमा घरायसी कृषि,
घरमा को को हुनुहुन्छ?
घरमा अब कति 4-5 जना परिवार छौँ हामी, छोराछोरी श्रीमान।
ए, देशमै काम गरेर यहीँ बस्नुहुन्छ कि कहीँ विदेश पनि छ?
विदेश अब छोरो गएको थियो के अरे, अहिले घरमै सबै घरमै छौँ अहिले।
के काम गर्नुहुन्छ अरू घरका सदस्यहरू?
अब अहिले अब छोरा अब घर छैन, काठमाडौँतिरै छ। अनि हामी अब बुढाबुढी घरमै छौँ, खेती किसानी।
बसी बसाइ किसानी गर्नुहुन्छ। जस्तो तपाईँ किसानी गर्नुहुन्छ, मलखाद चाहिएला दिदी होइन, विभिन्न खालका बिउ बिजनहरू चाहिएला, तपाईँहरूलाई स्थानीय अनुदानहरू कतिको पाउने गर्नुभएको छ तपाईँले?
अब त्यसमा त अब हामी अब यस्तो के भन्छ एउटा अहिले सहकारी संस्थाहरू छ होइन, त्यसमा हामी आबद्ध छौँ। अब त्यसैबाट अलिअलि उपलब्ध हुन्छ मलहरू, बिउहरू, बिजनहरू, त्यस्तैबाट गरिराखेका छौँ हामी, गाउँघरमै छ।
जस्तो कि दिदी अब आदिवासी जनजातिहरू हामी हेपियौँ चेपियौँ भन्छन्, तपाईँलाई चाहिँ आफैलाई के लाग्छ, हामी कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? साँच्चीकै हेपिएकै हौँ कि कस्तो लाग्छ तपाईँलाई आफ्नो अनुभव, अरूले भनेको नभन्नुहोस् कि आफ्नो बुझाइ, तपाईँको आफ्नो अनुभव।
हो न त, अब यो साँच्ची नै हो होइन। हामी अब पहिलो कुरो त अब हामी म आफैलाई भन्छु होइन, जस्तो कि मलाई बोल्न कति गाह्रो भएको छ होइन, हो त्यस्तै भएर पनि होला, बोल्न गाह्रो भएर पनि होला। अब एक त पहिलो कुरो मान्छे चिनिँदैन होइन, बाहिर नहिँडेपछि। अब बिस्तारै बाहिर हिँड्दै गरेपछि पो मान्छे चिनिन्थ्यो यताउता साथीभाइसँग होइन, सबैसँग चिनिन्थ्यो र हुन्थ्यो। अब पहिलो कुरो त बोल्न पनि सक्दैनौँ हामी, त्यही भएर पनि होला कि जस्तो लाग्छ कि म आफूलाई चाहिँ। त्यस्तै छ।
जस्तो यी जितेका नेताहरू जनप्रतिनिधिहरूले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ दिदी?
अब जितेको अब नेताहरूले अब त देशमा अब भनौँ न यस्तो हाहाकार भइराखेको छ होइन, हाम्रो गाउँघरमा अब काम धन्दा केही छैन, कति के अरे विदेशीहरू हिँड्नु परेको छ, कति विदेशी जानु परेको छ। हाम्रो भाइ अब गाउँघरमा भनौँ भने केटाहरू छैनन् भनौँ न, एउटा कुरो केही रोजगार नभएर त अब यसरी विदेशै जानु परेको छ होइन। विदेशमा गएर पनि फेरि भनेको जस्तो काम पाएको छैन उनीहरूले, कति अलपत्र भएर बसेका छन् होइन तिनीहरू। त्योभन्दा त बरु हाम्रै नेपालमा एउटा केही सानोतिनो कल कारखानाहरू होइन खोलिदिएको भए, केही गरिदिएको हुन्थ्यो होला नि, अब त्यो पनि छैन। त्यस्तै लाग्छ मलाई चाहिँ अब होइन, दुःखै छ।
जस खुसी हुनुहुन्छ।
हजुर, खुसी नै भन्नु पऱ्यो अब।
समय दिनुभयो यसको लागि धन्यवाद।
हजुर नमस्कार।
दर्शकबिन, यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ कैलाली क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति, नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति आदरणीय व्यक्तित्व बसन्त रोकाया ललितजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ बाबु।
आदिवासी जनजातिहरूको पछिल्लो समयका माग मुद्दाहरू, नेपालको संविधानले अङ्कित गरेका ती माग मुद्दाहरू हामीले चाहिँ पाएनौँ, हामी चाहिँ हेपियौँ भन्ने कुराहरू चाहिँ नेपाल सरकारबाट पनि प्लस पार्टीबाट पनि हामी हेपामा पऱ्यौँ भन्ने किसिमका प्रतिक्रियाहरू छन् उहाँबाट। वास्तवमा नेपाली काङ्ग्रेस आफैमा लोकतान्त्रिक पार्टी हो, यसले चाहिँ कसरी समेटेको छ?
अब तपाईँलाई एउटा कुरा के छ भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भनेर अब त्यो भनिहाल्नुभयो, लोकतान्त्रिक पार्टी नै हो होइन। र हामीले एउटा नेपाली काङ्ग्रेसको विधानमा र नेपाली काङ्ग्रेसले जनजातिका हकहितका लागि, पिछडिएका वर्गका हकहितका लागि, पिछडिएको वर्गलाई स्थान दिनका लागि नेपाली काङ्ग्रेसले सबैभन्दा पहिले अरू पार्टीहरूभन्दा अरूभन्दा मतलब बढी प्राथमिकता राखेको कुराहरू तपाईँहरूलाई जानकारी नै छ। र जस्तो आदिवासी महासङ्घ छ, जस्तो दलित सङ्घ, अनि तपाईँको यो के अरे यो हाम्रो मधेसी भनौँ होइन, अब जति पनि छन् थारू सङ्घ, दलित सङ्घ, मुस्लिम सङ्घ, यी जम्मै सङ्घहरू खोलेर यसको हक अधिकार र समानुपातिक चाहिने जुन अधिकार दिएको छ त्यो त यो थाहा भएकै कुरा हो। र पनि अब के छ भने अब जनजाति पिछडिएको जात हो र यसलाई चाहिँ नि अलिकता बढी प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुराहरू उठेकै छन्। अब यसबारेमा विस्तृत कुराहरू अगाडि बढ्दै जालान्।
यो जस्तो कि हामीलाई समानता त गरियो तर समता कहिले गर्ने भन्ने कुराहरू छ उहाँलाई। हामीले चाहिँ विशेष प्रायोरिटीमा कहिले राख्ने, चुनावको बेला यो गर्छु त्यो गर्छु भनेर हामीले चाहिँ सिडी बनाउने मात्रै काम गरियो। वास्तवमा हाम्रा हकहरू, हाम्रा मुद्दाहरू चाहिँ कहिले सम्बोधन हुने भन्ने उहाँहरूको माग छ। यसलाई चाहिँ कसरी समेटिराख्नु भएको छ?
होइन, अब एउटा कुरा के छ भने तपाईँले समानुपातिक जुन प्रणाली छ त्यसमा अहिले जुन पिछडिएको वर्ग उहाँहरूले पनि स्थान पाएकै छ होइन। र अब यो अझ जति हुनुपर्थ्यो त्यति पर्याप्त नभएको हुनसक्छ। अब त्यसका लागि अब पार्टीको माथिल्लो तहमा छलफल भएर यसलाई चाहिँ विस्तृत रूपमा अब पहिलेभन्दा कसरी यसलाई परिमार्जन गर्दै लैजाने भन्ने कुराहरू आउला, त्यति बेला त्यसरी नै लैजाइन्छ।
तपाईँले चाहिँ वास्तवमा कसरी आफ्नो भिजन के बनाउनु भएको छ, कसरी चाहिँ उहाँहरूलाई समेट्न सकिन्छ बढीभन्दा बढी भनेर कसरी आफ्नो यो योजना बनाइराख्नु भएको छ, के छ यहाँको आगामी योजना?
होइन, अब एउटा कुरा के छ भने हाम्रा जति पनि पार्टीका भातृ सङ्गठनहरू छन्, पार्टीको जुन हाम्रो कमिटीहरू छन्, वडा कमिटी छन्, प्रदेश कमिटी छन्, जिल्ला कमिटी छन्, अब मेरो अन्तर्गत जस्तो क्षेत्रीय कमिटी छ, क्षेत्रीय कमिटीमा जस्तो मैले चाहिँ नि वडा कमिटीमा कतिजना जनजातिहरू परेका छन्, त्यसमा महिला, दलित, मुस्लिम को कस्तो परेको छ र अब हामीले वडामा हुने अब कार्यक्रम या भातृ सङ्गठनमा हुने कार्यक्रम होइन, सबैमा जस्तो तरुण दल, नेवी सङ्घ, महिला सङ्घ छन् हाम्रो, यी हाम्रा भातृ सङ्गठनमा पनि उहाँहरूको स्थानलाई चाहिँ नि राख्नुपर्छ र कमसेकम समेटेर ल्याउनुपर्छ, अगाडि लैजानुपर्छ भनेर चाहिँ त्यसरी योजना बनाएका छौँ। र जतिसम्म अहिलेसम्म हाम्रो जुन जति पनि कमिटीहरू गठन भएका छन् त्यसमा हामीले नछोडिकन कुनै न कुनै रूपमा उहाँहरूको सहभागिता चाहिँ गराएकै छौँ। अझ पनि बढीभन्दा बढी सहभागिता गराउने उसमा चाहिँ हामीहरू लागिरहेका छौँ।
समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद। मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसका लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकबिन यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक माननीय विक्रमसिंह धामी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार मान्यज्यू, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
यो चाहिँ प्रथम प्रदेश अधिवेशन चलिरहेको छ यतिखेर आदिवासी जनजातिहरूको। प्रदेशभरिका विभिन्न ठाउँबाट आदिवासी जनजातिहरू आउनुभएको होला। वास्तवमा नेपाली काङ्ग्रेसले चाहिँ उहाँहरूका मागहरू, उहाँहरूका मुद्दाहरूलाई चाहिँ कसरी समेटेको छ?
अब केही कुराहरू त नेपालको संविधानले नै व्यवस्था गरेको छ। जनजातिका सम्बन्धमा सबै उत्पीडित, लोकोन्मुख लगायतका सबै जातिहरूका सम्बन्धमा नेपालको संविधानले नै केही कुराहरूको ग्यारेन्टी गरेको छ। त्यो बाहेक पनि नेपाली काङ्ग्रेस पार्टी स्वयंले पनि पार्टीको भातृ संस्थाको रूपमा जनजाति महासङ्घलाई चाहिँ मान्यता दिएको छ र देशभरि नै अब 77 जिल्लामा जनजातिहरूको सङ्गठन रहेको छ। यसपालि मात्रै हामीले यो थारूहरूको लागि भनेर थारू सङ्घ छुट्टै नेपाली काङ्ग्रेसले वैधानिक व्यवस्था गरेर थारूहरूलाई पनि समेट्ने, थारूहरू अहिलेसम्म यही आदिवासी जनजाति महासङ्घभित्र थिए, अहिले चाहिँ उनीहरूको छुट्टै पनि सङ्गठनलाई पार्टीले मान्यता दिने भन्ने किसिमको भएको छ। र जनजातिहरू नेपाली काङ्ग्रेसको लागि एक टाइपले स्तम्भ नै हुन् काङ्ग्रेसको उन्नति र प्रगतिको लागि। त्यसैले नेपाली काङ्ग्रेसले सदा सम्मान र उहाँहरूको योगदान देशको रक्षा गर्न र देश बनाउने कुरामा पनि उहाँका पुर्खाहरूको ठुलो योगदान रहेको छ। नेपाली काङ्ग्रेसले यसरी लिन्छ यसलाई।
जस्तो यहाँ आएका विभिन्न आदिवासी जनजातिहरूसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूले भन्यो हाम्रा माग र मुद्दाहरू अझै पनि कतिपय समेटिएका छैनन्, यो समयअनुसार जति समेटिनुपर्ने त्यति माग मुद्दाहरू समेटिएका छैनन्। हामीलाई पार्टीभित्र पनि टिकट दिने कुराहरूमा त्यहाँ चाहिँ हाम्रो त्यति जति हामीले पाउनु पर्थ्यो त्यति पाएका छैनौँ भन्ने कुराहरू उहाँहरूको गुनासो पनि रह्यो। वास्तवमा तपाईँहरूले चाहिँ के साँच्चीकै आदिवासी जनजातिहरूलाई चाहिँ कतिको न्यायोचित ढङ्गले हामी प्रस्तुत भएका छौँ भन्ने कुराको अनुभूति हुन्छ?
नै उहाँहरूको क्लस्टर क्लियर भएको छ। उहाँहरूको क्लस्टरभित्र पाउने कुरा त पाउने नै हुनुभयो। उहाँहरू पार्टीको टिकटको कुरादेखि लिएर वडादेखि लिएर केन्द्र प्रदेशसम्म सम्मको संसदमा पनि उहाँहरूको प्रतिनिधित्व एकदम सुनिश्चित छ, चाहे त्यो राष्ट्रिय सभा होस् अथवा प्रतिनिधि सभा होस् वा प्रदेश सभा होस्, गाउँपालिका, नगरपालिका, वडासम्म पनि संवैधानिक व्यवस्था नै छ। अब त्यो बाहेक अरूतिर पनि जसो आरक्षित व्यवस्थाहरू छन्, जसो लोकसेवा लिँदाखेरि जसो यो डाक्टर इन्जिनियर स्कलरसिपमा पनि आरक्षित व्यवस्था भएको हुनाले मलाई लाग्दैन। तर अब कुनै पनि सङ्घ संस्थाका सङ्गठनका मागहरू त थपिँदै जान्छन्, अनन्त हुँदै जान्छन्। त्यसकारण यहाँ हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने यहाँ क्षेत्री बाहुन चाहिँ दिने, बाँकी सब लिने भन्ने हिसाबले हामीले बुझ्ने होइन कि क्षेत्री बाहुनहरूको पनि जसो आरक्षण छ त प्रदेशमा क्षेत्री बाहुनको अलग्गै क्लस्टर छ यो अन्य जाति भनेर। त्यसकारण क्लस्टरले पाउने कुरा त स्वाभाविक नै भयो, पाउने नै हुनुभयो। तर हामीलाई एउटा मेन्टालिटी एउटा के विकसित भएको छ भने यो अन्य जातिका मान्छेहरू शासक हुन्, उनीहरूले दिने र बाँकी चाहिँ अरू सबै लिने हुन् भन्ने जो एउटा मनस्थिति विकसित भएको छ त्यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ, रोक्नुपर्छ।
समय दिनुभयो यसको लागि धन्यवाद। दर्शकबिन, यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ गोदावरीका नगर सभापति, नेविसङ्घका गोदावरी नगर सभापति दिलबहादुर बुढाथोकी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नेताज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। ठिक छ हजुर।
नेविसङ्घ भन्ने बित्तिकै युवाको आवाज कसरी समेट्नु भएको छ ती जनजाति, ती आदिवासीहरूलाई सुदूरपश्चिम प्रदेश, विशेष त गोदावरी नगरपालिकाभित्रका?
समग्र रूपमा नेपाल विद्यार्थी सङ्घले आदिवासी जनजाति समुदाय यो मुलुकलाई परिवर्तनका लागि उहाँहरूको अत्यन्तै महत्त्वपूर्ण योगदान छ। यो राष्ट्रलाई यहाँसम्म पुर्याउनका लागि आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूको अत्यन्तै अतुलनीय भूमिका छ, त्यसलाई स्मरण गर्नुपर्दछ। र जसमा गोदावरी नगरपालिकामा म नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा अथवा अध्यक्षमा काम गर्दै गर्दाखेरि पनि मैले आदिवासी जनजाति समुदायको सोसाइटीलाई पनि नेपाल विद्यार्थी सङ्घमा सशक्त रूपमा चाहिँ नेतृत्वदायी भूमिकामा ल्याउनु पर्दछ भन्ने मेरो सोच लिएर अगाडि बढेको छु। र जस अन्तर्गत चाहिँ अहिले मेरै केन्द्रीय अध्यक्ष दुजाङ शेर्पा पनि यही आदिवासी जनजाति समुदायभित्रकै एउटा मुलुकको नेतृत्व गर्दै हुनुहुन्छ। त्यो एकदमै खुसीको खबर पनि हो। हामीलाई चाहिँ एउटा आदिवासी जनजाति समुदायको एउटा योद्धा चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्षको रूपमा चाहिँ काम गर्नु राख्नु भएको छ। त्यसैले आदिवासी समुदायलाई चाहिँ यो मुलुकको राष्ट्रको यो पार्टीको नेतृत्वको महत्त्वपूर्ण ओहदामा पनि अहिले जो समुदायले चाहिँ नेतृत्व यो मुलुकको राष्ट्रको नेतृत्व गरिराख्नु भएको छ।
जस्तो कि तपाईँ एकचोटि पार्टी नसम्झिनुहोस्, कुनै पद नसम्झिनुहोस्, एउटा साधारण नेपाली भएको हैसियतले आदिवासी जनजातिका माग मुद्दाहरू साँच्चीकै आज सम्बोधन भएका छन् जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अवश्य पनि सम्बोधन भएकै छ। मैले भने नि हजुरलाई भने मुलुकको महत्त्वपूर्ण नेतृत्वमा आदिवासी जनजाति समुदायकै मान्छे मूल नेतृत्वमा जाँदै गर्दाखेरि त ती अधिकारहरू त समेटेकै छन् त। उहाँहरूले नेतृत्वका कुराहरू हुन् कि अथवा अधिकारका कुरा हुन् कि उनीहरूको सांस्कृतिक कलाहरूलाई संरक्षणका कुरा हुन् कि र यस मुलुकको नेतृत्व हरेक पाटोमा चाहिँ उहाँलाई समेट्दै उहाँहरूको चाहिँ नेतृत्व पङ्क्तिमा आउनु भएको छ।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयउदय हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम समयोदयभर हेरेर साथ दिनुभयो यहाँलाई धन्यवादसँगै कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि ओझेलिन्छु। हस्त नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।